हामीहरूका मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा तपाईहरू सबैजनालाई जय मसीह। तपाईहरूको बीचमा आज म लूका 17 अध्यायको 11 देखि 19 सम्मबाट 10वटा कुष्ठरोगीहरूको विषयमा तपाईहरूको बीचमा चर्चा गर्छु। जब येशू यरूशलेममा जाँदै हुनुहुन्थ्यो, त्यो समयमा उहाँ गालील र सामरियाबाट भएर जाँदै हुनुहुन्थ्यो। जब उहाँ त्यहाँ जाँदै गर्दाखेरि 10जना कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। ती 10जना कुष्ठरोगीहरूले टाढैबाट येशूलाई चर्को स्वरमा प्रभुजी हामीमाथि दया गर्नुहोस् भनेर उनीहरूले भने। जब उनीहरूले टाढैबाट चर्को स्वरले विश्वासका साथ हे प्रभु हामीमाथि दया गर्नुहोस् भनेर भने, तब येशूले ती 10जना कुष्ठरोगीहरूलाई एउटा काम अराउनुहुन्छ। उहाँले के भन्नुभयो भने, जाओ आफैलाई पुजारी कहाँ गएर देखाऊ। जब तिनीहरूले येशूले जाओ तिमीहरू गएर आफैलाई पुजारी कहाँ गएर देखाऊ भनेर भन्नुभयो, तब तिनीहरू आज्ञाकारी भएर गए आफूलाई पुजारी कहाँ देखाउनको लागि। उनीहरू जाँदै थिए, जाँदै थिए, जाँदै थिए, पुजारी कहाँ पुग्नुभन्दा अगाडि नै बाटोमै तिनीहरू निको भए। हालेलुया। जब उनीहरू बाटोमै निको भए अनि ती 10जना कुष्ठरोगीहरूमध्ये एकजना सामरी चाहिँ फर्केर प्रभु येशू कहाँ आइकन परमेश्वरको महिमा गर्दै येशूको पाउमा घोप्टो परी अनि प्रभुलाई उनले धन्यवाद दिन्छ। अनि त्यसपछि येशूले भन्नुहुन्छ, तिम्रो विश्वासले तिमी निको भएका छौ। जब तपाईँ र मैले यो वचनलाई हेर्दछौँ, तब हामीले यहाँ तीनवटा कुराहरू पाउँदछौँ। पहिलो कुरा, ती 10जना कुष्ठरोगीहरूले आफूमाथि भएको त्यो रोगलाई निको पारिदिनु हुनको लागि येशूलाई चर्को स्वरले कराएर अनुरोध गर्दछन्। जब उनीहरूले अनुरोध गरे, तब येशूले फेरि उनीहरूलाई के भन्नुभयो भन्दै गर्दा, जब हामी यो घटनालाई हेर्छौँ, येशूले आफैलाई पुजारी कहाँ गएर देखाऊ भनेर बताउनुभयो। जब येशूले यो कुरा उनीहरूलाई अराउँदै गर्दा ती मानिसहरूले गनगन गरेर हामी किन पुजारी कहाँ जाने भनेर भनेनन्, हामीलाई त तपाईँले निको पारिदिनुपर्छ भनेर भनेनन्। जब येशूले तिमीहरू आफूलाई गएर पुजारी कहाँ देखाऊ भनेर भन्नुभयो, तब येशू ख्रीष्टले भनेको आज्ञालाई उनीहरूले खुसी साथ, विश्वासका साथ उनीहरूले आज्ञा मानेर उनीहरू अगाडि बढेका छन्। कहाँ भन्दै गर्दाखेरि, कहाँ जान अगाडि बढे त उनीहरू भन्दै गर्दाखेरि, येशूले भने जस्तै आफूलाई पुजारी कहाँ देखाउनको लागि उनीहरू अगाडि बढ्दछन्। जब उनीहरू पुजारीलाई भेट्नको लागि बाटोमा जाँदै थिए, उनीहरू पुजारी कहाँ पुग्नुभन्दा अगाडि नै उनीहरू निको भए। हालेलुया। अनि यो घटनाबाट हामी के पाउँछौँ भने, तपाईँले प्रार्थना गरेको प्रभु येशूले सुन्नुहुन्छ, नसुन्ने होइन। तर तपाईँले आफ्नो जीवनमा कुनै परिवर्तन, कुनै छुटकारा, कुनै चङ्गाई अनि कुनै आश्चर्य काम तपाईँको जीवनमा भएको तपाईँ देख्न चाहनुहुन्छ भने सबैभन्दा पहिलो कुरा तपाईँले आफ्नो जीवनमा अनि येशू ख्रीष्टको आज्ञालाई तपाईँले पालना गर्नुपर्छ। जब ती कुष्ठरोगीहरूले येशूले जाऊ आफैलाई पुजारी कहाँ गएर देखाऊ भनेर भनेको आज्ञालाई ती 10 कुष्ठरोगीहरूले माने नि हो, त्यो आज्ञा मान्ने बित्तिकै उनीहरू पुजारी कहाँ पुग्नुभन्दा अगाडि बाटोमा उनीहरू निको भए। तपाईँको जीवनलाई तपाईँले परिवर्तन गर्नको लागि, तपाईँको जीवनमा बदलाव ल्याउनको लागि, तपाईँको जीवनमा मिराकल, त्यो आश्चर्य कर्मलाई देख्नको लागि तपाईँले परमेश्वरको वचनलाई पालना गर्नुपर्छ। जब तपाईँले पालना गर्नुहुन्छ, तब तपाईँको जीवनमा उहाँको महिमाको काम, उहाँको उद्वेगको काम तपाईँले तपाईँको जीवनमा देख्न सक्नुहुन्छ। त्यसै गरी जब ती 10 कुष्ठरोगीहरू निको भए, तब ती 10 कुष्ठरोगीहरूमध्ये एकजना सामरी चाहिँ परमेश्वरको महिमा गर्दै फर्केर आएर येशूको पाउमा घोप्टो परी प्रभु येशूलाई उसले धन्यवाद दिन्छ। अनि जब उसले प्रभु येशूलाई धन्यवाद दिन्छ, तब येशू ख्रीष्टले उसलाई भन्नुहुन्छ, तिम्रो विश्वासले तिमी निको भएको छौ है। अनि येशू ख्रीष्टले त्यहाँ के भन्नुहुन्छ भने, के निको भएका 10 जना होइनन् र? तर यो त परदेशी मात्रै आएर परमेश्वरको महिमा गर्दैछ भनेर येशू ख्रीष्टले बताउनुहुँदैछ। ती 10 जना कुष्ठरोगीहरूमध्ये 9 जना यहुदीहरू थिए र एकजना चाहिँ सामरी थियो। त्यो एकजना सामरी फर्केर आइकन येशू ख्रीष्टलाई धन्यवाद दिन्छ, परमेश्वरको महिमा गर्छ। अनि त्यो गर्दै गर्दा येशू ख्रीष्टले तिम्रो विश्वासले तिमी निको भएको छौ भनेर बताउनुहुन्छ। उहाँले यो भन्दै गर्दा त्यो विश्वासले उसको शरीरको रोग मात्र निको भएको कुरालाई प्रभु येशूले गरिरहनु भएको छैन, तर उहाँले तिम्रो उद्धार भएको छ भनेर पनि भन्दै हुनुहुन्छ। अनि जब तपाईँ र म आफ्नो शरीरको रोगहरू निको भएपछि प्रभु येशूलाई हामी बिर्सन्छौँ। हाम्रो उद्देश्य चाहिँ हामी निको हुने, हाम्रो समस्या समाधान होस् भन्ने तरिकाले मात्र हामी आउँछौँ, प्रभुमा हामी जोडिन्छौँ र प्रभुलाई हामीले पछि बिर्सन्छौँ भने तपाईँ र मैले उद्धार पाउन सक्दैनौँ। तपाईँ र मेरो विश्वास चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो जीवनमा गर्नुभएको उदेकको कामलाई, चङ्गाइको कामलाई, आशिषको कामलाई हेरेर हामी उहाँबाट टाढा जाने होइन, तर अझै हामी धन्यवादी भएर प्रभुमा हामी जिउनुपर्छ। र आज धेरै मानिसहरूले आज धन्यवादी हुने कुरालाई आज धेरै मानिसहरूले बिर्सन्छन् मेरो प्रिय। त्यो 10 जना कुष्ठरोगीहरूमध्ये एकजना सामरीले मात्रै प्रभु येशूलाई धन्यवाद दिन फर्केर आयो। के आज तपाईँ र म उहाँले तपाईँ र मेरो जीवनमा गर्नुभएको कामको लागि हामीले उहाँलाई धन्यवाद दिएका छौँ? के तपाईँ र मैले उहाँलाई हाम्रो जीवनमा गर्नुभएको अनि महिमाको कामको लागि है, चङ्गाइको लागि, अभावमा जुटाउनु भएको लागि, तपाईँ र मेरो रोग र दुर्बलतालाई निको पार्नु भएको लागि, अनि भताभुङ्ग भएको जिन्दगीलाई, भताभुङ्ग भएको सम्बन्धलाई फेरि जोड्नु भएको लागि के तपाईँ र मैले उहाँलाई धन्यवाद दिएका छौँ? प्रिय, हामी धन्यवादी भएर जिउन सिक्नुपर्छ। हाम्रो परमेश्वर जसले हामीलाई यस संसारमा उहाँको उदेकको योजनामा बोलाउनु भयो, करोडौँ मानिसहरूको भिडमा तपाईँ र मलाई बोलाउनु भयो, उहाँले हाम्रो हृदयको घाउहरू निको पार्नु भएको छ, हामीलाई जिउनको लागि जीवनमा नयाँ आशा दिनुभएको छ। अनि हामी सधैँ उहाँलाई धन्यवाद दिएर, उहाँको आज्ञा पालन गरेर उहाँमा सधैँ धन्यवादी भएर हामी जिउनुपर्छ। के तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ? परमेश्वरको वचन अझै सुन्नको लागि सब्सक्राइब गरिदिनुहोला।